करिब 2.5 वर्षपछि प्रतिनिधि सभाले उपसभामुख पाएको छ। उपसभामुखमा गठबन्धनकी साझा उम्मेद्वार कांग्रेस सचेतक पुष्पा भुसालले एमालेकी विद्या भट्टराईलाई पराजित गरिन्। सत्तारूढ गठबन्धन प्रतिनिधि सभामा स्पष्ट बहुमतमा रहेकाले भुसाल उपसभामुखमा चयन हुने यसअघि नै आकलन गरिएको थियो। एक रिपोर्ट।
नागरिक समाज, सञ्चार माध्यम लगायतको निरन्तरको खबरदारीपछि सत्तारूढ दल उपसभामुख चयन गर्ने निष्कर्षमा पुगेका थिए। उपसभामुखका लागि शुक्रबार मतदान भयो। मतदानपछि परिणाम सुनाउँदै सभामुख अग्नि सापकोटा।
यस सभाका मान्य सदस्य श्री पुष्प भुसाल गौतमलाई उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा 148 मत परेको र उक्त सङ्ख्या प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य सङ्ख्याको बहुमत भएकोले यस सभाका मान्य सदस्य श्री पुष्पा भुसाल गौतमलाई उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु।
सत्तारूढ गठबन्धन स्पष्ट बहुमतमा रहेकोले पुष्पा निर्वाचित हुने लगभग निश्चित थियो। भए पनि त्यस्तै। निर्वाचित भएपछि उपसभामुख भुसालले यस्तो प्रतिक्रिया दिइन्।
निर्वाचित भइसकेपछि हाम्रो काँधमा केही जिम्मेवारीहरू थपिएको छ, दायित्वहरू थपिएको छ। संविधानको कार्यान्वयनको लागि समावेशी लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्म अनुसार मुलुकको राष्ट्रिय राजनीतिमा देखा परेका आयामहरूलाई व्यवस्थापन गर्नको लागि जनजीविकाको सवालहरूमा सदनमा अत्यन्त महत्त्वपूर्ण ढङ्गबाट यो विषयवस्तुलाई उठाउनको लागि, मुलुकको आर्थिक समृद्धिको लागि र मलाई विशेष गरी के लाग्छ भने सदनमा एउटा तटस्थताको भूमिकालाई निर्वाह गर्नको लागि जुन जिम्मेवारी थपिएको छ त्यसलाई इमान्दारीपूर्वक निर्वाह गर्नेछु भन्ने कुरामा म दृढ सङ्कल्प छु।
संवैधानिक व्यवस्था अनुसार महिला उपसभामुख हुनु खुसीको विषय भएको पूर्व सभामुख एवं माओवादी केन्द्रकी नेता ओन्सरी घरतीले बताइन्। प्रमुख प्रतिपक्षी दल एमालेका सांसदहरूले सत्ता गठबन्धनका तर्फबाट सभामुख रहेको अवस्थामा एमाले उपसभामुख पाउनु शक्ति सन्तुलनका लागि पनि जायज हुने धारणा राखेका थिए, जसको जवाफमा घरतीले सभामुख र उपसभामुख फरक दल र फरक लिङ्गको हुनुपर्ने संवैधानिक व्यवस्था अनुरूप नै उपसभामुख चयन भएको प्रतिक्रिया दिइन्।
संविधानको प्रावधान अनुसार अलग दल अलग फरक लिङ्गको भन्ने व्यवस्था जे छ, यस संविधानको व्यवस्थालाई आजको यो निर्वाचनले टेकेरै अगाडि बढेको छ। अहिले चाहिँ संवैधानिक परिषदको सदस्य समेत पनि रहने व्यवस्था भएको हुनाले आज महिलाहरूले एउटा महिला प्रतिनिधि जसले चाहिँ संवैधानिक परिषदसम्म पहुँच राख्नुहुन्छ भन्ने कुरा लाई चाहिँ ग्यारेन्टी गर्नु र निर्वाचित हुनु यो खुसीको कुरा हो।
अहिले एमाले सत्ता गठबन्धनको सभामुख हुँदा उपसभामुख प्रतिपक्षी दलले पाउनुपर्ने माग राखे पनि विगतमा भने एउटै दलबाट सभामुख र उपसभामुख रहेका थिए। विगतमा एउटै दलका सभामुख र उपसभामुखको अभ्यास गरेको एमाले अहिले सन्तुलनको संवैधानिक मान्यताको हवाला दिँदै किन त्यस्तो माग राख्यो त भन्ने प्रश्नमा संविधान सभाका अध्यक्ष तथा एमाले संसदीय दलका उपनेता सुभाष नेमाङको जवाफ यस्तो छ।
देशमा गठबन्धन छ, जुन गठबन्धन संविधान, कानुन, संसदीय प्रणालीका अभ्यासहरू, मूल्य मान्यताहरू त्यो सबैको विपरीत दूषित गठबन्धन हो भनेर हामी भनिरहेका छौँ। म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, अहिले व्याख्या गर्ने समय छैन, तर गठबन्धन दूषित गठबन्धन हो। त्यसैको परिणामस्वरूप हामी कति सङ्ख्यामा कुन ठाउँमा देखा पर्यौँ भन्ने कुरा आश्चर्यको कुरा होइन, यो त पहिले नै देखि नै छ नि।
संविधानको धारा 91 को उपधारा 2 मा प्रतिनिधि सभाको सभामुख र उपसभामुख फरक फरक दलको हुनुपर्ने र त्यसमा पनि एक महिला हुनुपर्ने उल्लेख छ। तत्कालीन उपसभामुख शिवमाया तुम्बाहाम्फेले कानुन तथा संसदीय मामिला मन्त्री बन्न राजीनामा दिएपछि 2076 माघ 12 गतेदेखि संसदमा उपसभामुख खाली थियो। उपसभामुख चयनका लागि यसअघिको केपी ओली सरकारले ध्यान दिएन भने देउवाले पनि प्रधानमन्त्री बनेको एक वर्षपछि उपसभामुखको निर्वाचन गराउन चासो देखाएका थिएनन्। 6 महिनाभित्र प्रदेश र प्रतिनिधि सभाको चुनाव हुन लागेको बेला हतार हतार किन उपसभामुख चयन गर्नु पर्यो भन्ने आवाज पनि उठेको छ। तर सरकारले संसदमा पेश गरेको संवैधानिक निकाय सम्बन्धी विधेयकमा विवाद भएपछि त्यसबाट सरकार पछि हट्दैछ।
त्यस्तो अवस्थामा आफूलाई संवैधानिक परिषदमा बहुमत पुर्याउन देउवाले हतार हतार उपसभामुख चयन प्रक्रिया अघि बढाएको बताइन्छ। Political bureau, Prime HD, Kathmandu.